जम्मा 19-20 लाख कति छ। यसको पनि हामीले पक्षपात हुन्छ भनेर के गरेका छौँ भने ठुलो क्षेत्रफल भएको वाडा, भूगोल, त्यसपछि जनसङ्ख्या, त्यसपछि राजस्व कति पैसा उठ्छ। यो वार्डको जम्मा 1,43,000 राजस्व उठ्या छ यो वर्ष, 1,63,000 उठ्या छ। मुलीमा राजस्व 3 लाख उठ्या छ भने यो वाडाको तुलनामा मुलीले अलिक बढी पाउँछ। यसो एउटा मापदण्ड बनाएका छौँ। मापदण्डका आधारमा यसपालि अधिकतम बजेट प्राप्त गर्ने वार्डले 26 लाख छ, न्यूनतम 18 लाख छ, 18-19 लाख छ, दुई नम्बर वार्डमा 18 लाख छ। त्यो 18 लाखले के विकास गर्ने समस्या पनि छ वडा अध्यक्षलाई, पैसा नै छैन। तपाईँहरूले सोच्नुहुन्छ नगर सरकारसँग धेरै पैसा छ, काम हुन्छ भनेर। गत वर्षको अघि काशीराम बजारले सुनाउनु भयो, हामीले यो दिवा खाजामा WFPA को एउटा कार्यक्रम छ, यो दिवा खाजाको कार्यक्रम छ, त्यसको रविन्द्र चन्द पनि आउनुभएको थियो। हामीले 3 क्लास, 8 क्लास र 10 क्लास पढ्ने यो विद्यालयको छुट्याएर 3,000, 5,000, 3,000, 4,000, 5,000 यस्तो हामीले थप सुविधा दिने भने गत वर्ष पैसा पुगेन, दिन सकेनौँ। यो वर्ष हामी दिन्छौँ, त्यो पैसा दिन्छौँ। अब योसँगै अलिकति म कम्प्युटर शिक्षकको विषयमा कुरा उठाउँछु। हामीले विद्यालय मर्च गर्ने कुरा भयो, यसपालि 8-9वटा विद्यालय मर्च भए, मर्च चाहिँ गरौँ, तर चाहिँ सँगसँगै यो कम्प्युटर शिक्षक र पुस्तकालय व्यवस्थापनमा पनि पैसा त्यो फजुल खर्च गएको छ, त्यहाँ आवश्यक छैन, हटाउँ भनेर 11वटा माध्यमिक विद्यालयका 22 जना हटेका छन्। त्यो 22 जनाले 52 लाख पैसा जाँदो रहेछ। यसो हेर्दाखेरि एकजना कम्प्युटर शिक्षक त मेरो स्कुलमा हट्यो चक्रेश्वरीमा भन्ने परलाई परेको छ। यस्तो अरू 10 जना अरू हट्या छन्, अरू पुस्तकालय हट्या छन्। त्यसो हट्दाखेरि दुईटा शिक्षकमा वर्षमा 52 लाख पैसा जाँदो रहेछ। यो 52 लाख दुरुपयोग भयो भनेर सहमतिमा हटाउने निर्णय भयो। त्यसरी शिक्षक कर्मचारी हटेका छन्। अब अर्को कुरा म भन्छु यहाँहरूलाई, क्वेसन उठेको छ, मैले जवाब दिनुपर्छ। मलाई तपाईँहरूले निर्वाचित गराउनु भएको, हामीलाई, मलाई मात्रै होइन, मसँगै उपप्रमुख र वडा अध्यक्ष, वार्ड सदस्यहरू, यहाँ हाम्रो के अरे समन्वय समितिको सदस्य पनि हुनुहुन्छ, उहाँ पनि निर्वाचित भएर जिल्ला समन्वय समितिको सदस्य हुनुहुन्छ। हामी सबै तपाईँहरूले भोट हालेर तपाईँहरूको भोटबाट हामी निर्वाचित भएका पदाधिकारी हौँ। अब हामीले तपाईँहरूका कुरा सुन्नै हुँदैन भन्ने होइन, तपाईँहरूका कुरा पनि सुन्ने, सकेको कुरा सम्बोधन गर्ने, कसैले गाली गर्दै पनि हाँस्दै हिँड्ने, त्यहाँ हामीले वाद प्रतिवाद गर्नुहुन्न, तपाईँहरूसँग झगडा गर्नुहुन्न। तपाईँहरूको पीडा छ, पिर मर्का छ नि त, त्यो तपाईँले हामीलाई नभनेपछि कसलाई भन्ने? तपाईँहरूका हामीले नसुन्ने को सुन्ने? सुन्नु पनि पर्छ, सकेको सहयोग पनि गर्ने। हामी त्यसमा दत्तचित्त छौँ, लागिरहेकै छौँ। खानेपानीको समस्या छ, उठ्या छ। यसपालि 3 करोड रुपियाँ सङ्घीय सरकारबाट खानेपानीको योजना परेको छ। यो 3 करोडलाई 40 करोड 50 करोड बनाउने म प्रयास गर्दैछु। म त्यसैलाई अझ 2-3 दिनमा काठमाडौँ जाँदैछु। खानेपानी विभागले यसलाई बहुवर्षीयमा राख्दैछ, 3 करोडले हाम्रो पुग्दैन। त्यसका लागि अर्थ मन्त्रालयमा लेखेर पठाउँछ। अर्थ मन्त्रालयमा कोसिस गर्यो भने हाम्रो बहुवर्षीयमा पर्न सक्छ। 3-4 वर्षमा खानेपानीको योजना बन्ने गरी त्यो चाहिँ एउटा कार्यक्रम बन्दैछ, त्यो हामी प्रयास गर्दैछौँ। अब हामीले त्यो के का लागि गरेका छौँ भने हामी कहाँ खानेपानीका मुहान छैनन्, तल खोलाको पानी ल्याउन पनि माथि गाह्रो छ, त्यसैले डिप बोरिङ गर्दैछौँ। जस्तो अहिले हाम्रो अस्पतालदेखि तलपट्टि एउटा डिप बोरिङ छ, त्यो डिप बोरिङको पानीले कमल बजारभरि पुगेर बतासेसम्म पुगेको छ। त्यो डिप बोरिङ नभइदिएको पानीको आजभोलि साउनका महिना पनि हाहाकार हुन्थ्यो कमल बजारमा। चैत वैशाखमा पनि पर्याप्त पानी त्यही डिप बोरिङबाट अहिले खानेपानीको आपूर्ति भइरहेको छ, समस्या समाधान भएको छ। अब हामी यसपालि अस्ति पनि मैले खानेपानी विभागबाट आएको इन्जिनियरले सर्वे गरेर जानुभएको छ, डिटेल सर्वे भएको छ। त्यसमा रिफ्लामा एउटा डिप बोरिङ राख्ने, एउटा त्यो बतासेदेखि उतापट्टि राख्ने, एउटा जुन्जासेनमा राख्ने, एउटा चाहिँ हामी चौकेगढामा, 4वटा डिप बोरिङको लागि हामीले सर्वे गराएका छौँ। त्यो डाँडाको त्यो डिप बोरिङलाई हामीले यता मोटर काट्नेतिर यतातिर यो यहाँ चाहिँ रिफ्लातिर डिप बोरिङ राख्यौँ भने त्यो डिप बोरिङको पानीले यहाँ बलानासम्म पुग्छ। हामीले दीर्घकालीन सोच बनाएर एउटा डिप बोरिङलाई 3 करोड जति खर्च हुन्छ। त्यो जमिनबाट पानी निकालेर सप्लाई गरेर गाउँ गाउँ पठाउने हाम्रो त्यो माथि डाँडातिर डिप बोरिङ गर्ने योजना छ। त्यसका लागि डिटेल सर्वे भएको छ। हामी दीर्घकालीन रूपमा कमलजार नगरपालिकाको खानेपानीको समस्या समाधान गर्न चाहन्छौँ, प्रयत्न गरिरहेका छौँ, कोसिस गरिरहेका छौँ। अर्को चाहिँ मसँगै सम्बन्धित विषय उठेको छ। यो अहिले विश्व बैङ्कले ढकारी गाउँपालिकाको केन्द्रसम्म पिच सडक निर्माण गर्ने कार्यक्रम छ विश्व बैंकको। त्यो वर्ल्ड बैंकको प्रारम्भिक सर्वेक्षण भएको रहेछ, पहिलो सर्वे भएको बतासेदेखि सर्वे भएको रहेछ। त्यो यहाँहरू सब कसैलाई जानकारी छैन, मलाई पनि छैन। म एक दिन बतासे बजारमा गएपछि यहाँबाट यस्तै कुरा उठ्यो, यहाँबाट सडक जाने भयो भनेर मलाई जनक राउत माओवादी केन्द्रको, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नेता हो, यहाँको इन्चार्ज हो, उहाँले मलाई सुनाउनु भयो। कहाँबाट सर्वे भयो भने उहाँले यहाँबाट सर्वे भएको छ भन्नुभयो। यति कुरा थाहा थियो मलाई। म काठमाडौँ थिएँ। अनि यहाँ चाहिँ के एकजना मिश्र थरको एकजना इन्जिनियर साहब आउनुभयो, उहाँले मलाई फोन गर्नुभयो। मलाई ढकारी गाउँपालिकाको अध्यक्षको नम्बर माग्नुभयो, प्रकाश साउदको नम्बर दिएँ। त्यसपछि उहाँले मलाई के भन्नुभयो भने तपाईँको नगरपालिकाको सिमानामा पर्ने ठाउँको सर्वे गर्दाखेरि तपाईँको पालिकाको मान्छे चाहियो, मलाई सहजीकरण गर्ने मान्छे चाहियो भने किन चाहियो तपाईँलाई भने। उहाँले त्यो सर्वे भएको ठाउँमा कसैका घर टहरा पर्छन् कि कसैको जग्गा पर्छन् कि, अहिले विवाद भयो भने यहाँ गर्दैन, मलाई गर्नु गाह्रो हुन्छ, तपाईँको पालिकाको सिमानासम्मको मलाई सहजीकरण गर्ने मान्छे चाहियो भने म काठमाडौँ थिएँ। अनि उहाँले त्यसो भनेपछि अनि मैले के सम्झेँ भने बतासेबाट सर्वे भएको भन्ने थियो। अनि मैले सोधेँ तपाईँले मोटर काट्नेबाट सर्वे गर्नु पर्यो नि तलतिरबाट भन्दाखेरि उहाँले मोटर काट्ने सर्वे गर्ने होइन, पहिलेकोले जे सर्वे गर्यो मैले त्यही सर्वे गर्ने भन्नुभयो। अनि त्यसपछि मैले त्यो जनक राउतलाई तपाईँ गएर त्यहाँ चाहिँ त्यो हेर्नुहोस् है भन्ने भेट्नुहोस् भने, अनि उहाँले गएर त्यो सर्वे भयो। त्यो सर्वे भएपछि सर्वे भएको जानकारी वडाध्यक्षले भयो। अनि वडाध्यक्षले मलाई फोन गर्नुभयो, मेयर साहब तपाईँले सर्वे गराएको भन्छ भनेर भन्नुभयो। मैले सर्वे गराएको होइन, पहिले सर्वे बतासेबाटै भएको भन्ने मैले सुनेको थिएँ र त्यसैले मैले त्यो क्षेत्रको त्यो सहजीकरण गर्नु मात्रै जनकलाई भनेको थिएँ, त्यसमा मेरो भूमिका छैन भने मैले। त्यसपछि मलाई धीरज भाइले पनि फोन गर्नुभयो, धीरज राउतले पनि फोन गर्नुभयो, यस्तो छ दाजु भन्नुभयो। मलाई आफूलाई पनि लागेको विषय मोटर काट्नेबाट तल भएर यो भामले हुँदै रिप्ला गएर सडक जानुपर्छ। त्यसो गऱ्यो भने हाम्रो नगरपालिकाको क्षेत्रफल झन्डै 1 किलोमिटर बढ्छ। त्यस्तो कुरामा मैले चाहिँ किन चाहिँ उ गर्ने, बदमासी गर्ने? म मेरो कारणले हाम्रो सिमाना, हाम्रो कमलजार नगरपालिकाको पिच हुने सडकको क्षेत्रफल घट्ने अवस्था भयो भने त राम्रो हुँदैन नि। अनि मैले तुरुन्तै त्यो मिश्रलाई फोन गरेँ, तपाईँले यस्तो नचाहने कुरा गर्ने, मैले तपाईँलाई मोटर काट्नेदेखि सर्वे गर्नु भन्दाखेरि हाम्रो बतासेबाट भइसकेको छ भन्ने अनि मेरो नाम लिइदिने भनेर मैले उहाँसँग कुरा गरेँ। कुरा गरेपछि अनि त्यसपछि अब ठिकै छ, तपाईँहरूको विवादको कुरा हो, ढकारी गाउँपालिकाको अध्यक्षसँग समन्वय गर्नुहोस् भने। अब ढकारीसँग पनि समन्वय गर्ने होइन, हाम्रो मिटिङ बस्दैछ, हामी नगरपालिकाको बैठकबाट निर्णय गर्छौँ, मोटर काट्ने भामले रिफ्ला गुदमघाट सडक भनेर हामी निर्णय गर्छौँ। निर्णय गरेर पठाइदिन्छौँ हामी। मैले त्यो गर्नुपर्छ जस्तो लागेको छ, निर्णय गरेर पठाउँछौँ र बाँकी कुरा पनि गर्छु। म काठमाडौँ गएर कुरा गर्छु, त्यो विश्व बैंकको अफिसमा गएर म कुरा पनि गर्छु र मोटर काट्नेदेखि हुनुपर्छ भन्छु। र उतातिर बाटो बनाएको छ, त्यो बाटोलाई स्तरोन्नत गरेर तल जोड्ने कुरा छँदैछ। माथि बतासेबाट तल पनि बाटो छ नि, त्यो बाटोलाई राम्रो बनाउने कुरा हामी पालिकाबाट गरौँला, स्तरोन्नत पनि गरिदिउँला, तल पनि जोडौँला, अहिले पनि जोडिएकै छ, त्यसलाई अझ राम्रो बनाउँला। यसमा धेरै विवाद गर्न आवश्यक छैन। हामी निर्णय साथ म गएर कुरा गर्छु। यो कुरा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अब धेरै कुरा उठिसके, मैले थप जवाब दिनुपर्छ जस्तो लाग्दैन।